सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर। जुन तारा झरेर गई जाला, जान्न माया कहिले नि झरेर। दुःख सुख भन्ने कुरा आउने जाने प्रक्रिया हो, तर पनि मान्छे कति नाम पद प्रतिष्ठा धन सबै थोक भइकन पनि सन्तुष्टि भन्ने चिज किन हुँदैन मान्छेमा? अनि अब हरेक कुराप्रति त्यो अरूलाई दोष दिने, दुखी भइरहने त्यो प्रक्रिया किन छ होइन? अनि के दुःख नै सबै थोक हो त भनेर त्यो समष्टिमा चाहिँ फुलपाती भाकेर मनकामना आयो बन्दीपुर, आयो बन्दीपुर, जुन जस्ती मायाको मनकामना के छ के छ सुर, के छ के छ सुर, तिमीलाई भाकौला मन मिल्ने मायालाई मनकामना मुटुमै राखौला। हो मन मिल्ने मायालाई मनकामना मुटुमै राखौला।
हजुरलाई स्वागत छ।
नमस्कार। हजुर, मेरो नाम चाहिँ गरिमा हुमागाई।
हजुरको नाम पनि भनिदिनु न। हामीले चाहिँ तपाईँलाई अब घाँस काट्दा काट्दै भेट्यौँ होइन, एकदमै राम्रो गीत गाउनु हुँदो रहेछ।
हजुर। हजुर, धन्यवाद। गीतप्रति पहिलेदेखि धेर थोर रुचि भएको हुनाले।
अलिकति तपाईँको बारेमा थोरै बताइदिनु, यो कुन ठाउँ हो, के हो?
यो चाहिँ हाम्रो काभ्रेपलाञ्चोक जिल्ला पनौती नगरपालिका वडा नम्बर 11 भित्र पर्ने बल्थली भन्ने गाउँ, जुन सेरोफेरो म बस्छु, यो चाहिँ बल्थली।
हजुर हजुर। कहिलेदेखि यसरी गीत गुनगुनाउन थाल्नुभयो?
गुनगुनाउन त मलाई एकदम बचपनदेखि नै सङ्गीत भन्ने चिज सुन्नै नहुने एकदम मनपर्ने।
हजुर
अनि यत्तिकै अब त्यो टिभी रेडियोहरूमा बजेको चाहिँ टिपेर अनि त्यसपछि कपी गर्दै गाउने गर्दा गर्दै अब काम गर्दै गर्दा पनि आफै निस्किन्छ, अनि जे गर्दा पनि अब गुनगुनाउँदै मलाई मनपर्छ।
हजुर। हुन्छ, हामी एउटा अहिले गीतै सुनौँ न त।
सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर। जुन तारा झरेर गई जाला, जान्न माया कहिले नि झरेर। Thank you,
एकदमै राम्रो गाउनु हुँदो रहेछ।
धन्यवाद।
यसरी गाउँमा अब मेलापात गर्दै गर्दा होइन, यसरी घाँस दाउरा गर्दै गर्दा कतिको गाह्रो हुन्छ यसरी गीत सङ्गीत सिक्न चाहिँ, सुन्न गाउन?
हजुर हजुर। अब सुन्न गाउन भन्दा पनि अब बचपन यसै गरी अब घाँसपात जङ्गल वन होइन चहार्दै अब यत्तिकै बिताएकै हो।
हजुर।
अहिले पनि अब यस्तो गर्दै गर्दाखेरि चाहिँ मैले भने नि अहिले त अब युट्युबको जमानाहरू पनि छ, अनि टक्क कतै बज्यो भने पनि त्यसलाई दुईचोटि तिनचोटि होइन बारम्बार दोहोऱ्याएर सुनेको सुनै गरेर पनि कण्ठ हुन्छ। अनि
आज त हामीले तपाईँलाई यहाँ भेट्यौँ होइन, तर तपाईँलाई धेरै मान्छेले चाहिँ टिकटकमा पनि देख्नु भएको छ होइन, त्यहाँबाट पनि तपाईँको भिडियोहरू मन पराउनुहुन्छ।
हजुर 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 हजुर।
कसरी सुरु गर्नुभएको थियो टिकटकमा पनि म हाल्छु भनेर चाहिँ?
टिकटकमा चाहिँ अब यस्तो हो, खासमा चाहिँ अब मलाई सङ्गीत मनपर्ने मैले भनिहालेँ। अनि त्यसपछि अब पढाइ सँगसँगै सङ्गीतमा मैले खासै केही गर्न सकिनँ होइन। अनि त्यसपछि अब यही सुनेकै आधारमा गाउने भन्ने हुन्थ्यो।
हजुर
अनि टिकटक एउटा चाहिँ अब सबैजना भाइरल भएको देख्दाखेरि चाहिँ अब त्यहाँ रुचि भएको चिजलाई पनि राख्न चाहिँ सकिँदो रहेछ। अनि त्यही राखेको आधारमा कतिजनाले चिनेर मन पराएसँगै मलाई पनि त धेर थोर गाउन आउँछ, मैले पनि त गाएर राखेँ भने केही हुन्छ कि भन्ने एउटा लाग्यो। अनि आफ्नो रुचि अब आफ्नो आनन्दको लागि यत्तिकै म चाहिँ खासमा भजनहरू गीतहरू अनि यस्तै यस्तै बनाएर चाहिँ राख्ने गर्थेँ।
हजुर। अब यो भिडियो हेर्दाखेरि अलिकति धेरै दर्शकको आँखा चाहिँ तपाईँको ड्रेसमा पनि जान्छ होला होइन, हामी यसको पनि कुरा गरिहालौँ, यो खास के हो?
हजुर। यो चाहिँ खासमा के हो भने जस्तै अब अहिले हामी युवाहरू भनौँ होइन, यो हरेक उमेर समूहको लागि चाहिने कुरा हो।
हजुर
मैले चाहिँ जीवनलाई अलिकति ध्यानसँग जोडेको मात्रै हो होइन।
हजुर।
त्यसमा चाहिँ अब हुन्छ नि हरेक क्षेत्रमा मान्छेलाई दुःख तनाव चिन्ता छ, जुन चिज चाहिँ आनन्दले गर्न सकिन्छ त्यो दुःखी भएर किन पाउने होइन। अनि यो लगायत कुराहरू चाहिँ अब मैले ओशो गुरु भेटाएँ, त्यस पछाडि चाहिँ अनि गुरु मार्फत चाहिँ अब अहिले सङ्गीत गर्दै गर्दा पनि मलाई आनन्द लाग्छ। मैले कुनै चिज कुनै काम गर्दा पढ्दै गर्दा होइन जे गर्दा पनि त्यो चिजले मलाई यसै आनन्द दिइरहेको हुन्छ कि।
जस्तो अब हामीले अलिकति यस्तो ड्रेस देख्ने बित्तिकै होइन अलिकति साधु सन्त भन्ने कुरा पनि आउँछ, त्यस्तै भन्न मिल्छ कि मिल्दैन कि अर्कै हुन्छ?
अनि हजुर हजुर। अब खासमा त आफ्नो दृष्टि हो होइन, जसले जसरी देख्नुहुन्छ त्यसरी भन्न पाइन्छ।
हजुर
अब साधु एक हिसाबले त अब हाम्रो सोचाइ के हुन्छ भने साधु सन्त भनेको चाहिँ अब जिम्मेवारीबाट पन्छेर घर परिवार त्यागेर होइन, एकदमै भगौडाहरू घर छोडेर हिँडेकोहरू भन्ने सोच हुन्छ हाम्रो।
हजुर
तर नर्मल्ली अब साधु सन्त भन्ने कुरा मैले बुझेको चाहिँ जो मान्छेले संसारका हरेक कामहरू पनि गर्छ, म आफै पनि थोरै अब पढाइ लेखाइमा पनि अनि अब आफ्नो तर्फबाट अरू कामहरू पनि गरेसँगै चाहिँ अब ध्यानलाई पनि जोडिसकेपछि त मेरो जीवन आनन्दमय भयो भनेपछि ध्यानलाई जोड्नु, स्वयंलाई चिन्नु एउटा जुन प्रक्रिया हुन्छ नि चिन्ने हो, त्यही जो व्यक्तिले चाहिँ त्यो दुइटै चिजलाई चाहिँ सन्तुलनमा राख्ने एउटा यात्रा चाहिँ सुरु गरेको छ भने उसैलाई सन्यासु साधु भनिने हो।
हजुर हजुर। नेपालमा चाहिँ अहिले पनि होइन अलिकति हेर्ने दृष्टिकोण त फरक छ नि त।
हजुर हजुर
जस्तो कोही मान्छे साधु सन्त बन्न गयो भने अलिकति फरकै हुन्छ क्या हेर्ने, कि त यसलाई अलिक धेरै तनाव छ कि त घर छोडेको भन्ने नै त्यस्तो हुन्छ।
हजुर हजुर।
तर तपाईँ त यी घाँस दाउरा गर्दै हुनुहुन्छ, यो ठ्याक्कै उहीँ बस्नुपर्छ भन्ने चाहिँ हुँदैन?
त्यो आफ्नो इच्छा हो क्या। जस्तै अब कसैलाई मैले बुझेको चाहिँ हुन्छ नि, मेरो बुझाइअनुसार चाहिँ घरबारै त्याग्ने, आश्रममै बस्ने भनेर अब सबै कुराबाट चाहिँ अब विरक्ति आफ्नो इच्छा हो नि त, बस्नेहरू पनि हुन्छन्।
हजुर हजुर
तर मैले बुझेको सन्यासको अर्थ मैले अघि पनि भनिहालेँ, घरमा पनि बुवा मम्मीबाट अब ध्यान गर्न जान्छु मेरै फाइदाको लागि, म आनन्दित भइरहेछु, झन् मलाई त फाइदा भइरहेछ।
हजुर
पहिला मैले अब केही पढाइ नै गर्थेँ भने पनि मलाई कति तनाव हुन्थ्यो होला होइन, त्यो मैले नबुझेर क्या यो प्रक्रिया यस्तो रहेछ, खासमा ध्यान गरिसकेपछि अब यति परिवर्तन आउँदो रहेछ भन्ने कुरा मैले लकडाउनको समयमा गुरु ओशोलाई चिन्न पाएँ।
हजुर।
अनि चिनिसकेपछि चाहिँ त्यहाँ आश्रममा गएर ध्यान सिकेर आएपछि मजाले अब घरका कामहरू अनि आफूले पढिरहेका कुराहरू, भविष्य बनाउने कुराहरू सबैसँगै लान पनि सकियो, झन् त्यसले चाहिँ थप ऊर्जा चाहिँ दिन्छ कि।
यही ड्रेसको चाहिँ ठ्याक्कै अब यो अलिकति कस्तो, यो के कलर भन्छ यसलाई?
यसलाई चाहिँ गेरु रङ अथवा मेरुन कलर पनि भनिन्छ।
गेरु रङ।
यो गेरु रङ चाहिँ खासमा ध्यान गर्दाखेरि यसले अर्कै खालको चाहिँ ऊर्जा दिन्छ भनेर खासमा यो लगाइने गरिन्छ।
हजुर हजुर।
अनि मलाई चाहिँ अब यो रङमा अलि आफूलाई पनि कम्फर्टेबल लाग्ने हुनाले।
हुन्छ, यो अब कुराकानी हामी अलिकति गीततिरै जाउँ होइन, धेरै चाहिँ गीतै सुनौँ, तपाईँको धेरै गीतै मन पराउनु भएको छ।
हजुर हजुर।
अब कुनै अर्को एउटा गीत पनि सुनाइदिनु न।
खमली पछ्यौरीले सानो मुहारै छोपेको, लाग्दछ बादलु भित्र जुनै हो कि लुकेको, जुन मलाई भन्छौ भने हजुर उज्यालो तिमी मेरो, तिमी पनि बसेका छौ हाँसी कलेजीको सेरो फेरो। धन्यवाद।
गाउँघरमा बसेर होइन अलिकति अब अहिले त भाइरलको जमाना छ, केही अलिकति राम्रो गीत गाउने बित्तिकै त्यस्तो अवसरहरू पनि पाइन्छ, त्यस्तो तपाईँले चाहिँ अहिलेसम्म पाउनु भएको छ कि छैन?
हजुर। अब त्यस्तो अवसर भनेर ठुलै अवसर अब चर्चितै हुने गरी त्यस्तो अवसरहरू त पाएको छैन।
हजुर
तर पनि अब कहिले कसो म लाइभ बस्दै गर्दाखेरि चाहिँ हुन्छ नि, म गीत दिन्छु नानी, आवाज राम्रो छ भन्ने कमेन्टहरू चाहिँ आएको हुन्छ। अनि त्यहीँभित्र चाहिँ आदरणीय दादा, मैले नवीन कार्की दादालाई पनि सम्झिन चाहेँ। उहाँ दादाले पनि मलाई एउटा गीत चाहिँ दिनुभएको थियो, हालसालै रेकर्डिङ पनि सकिएको छ त्यो गीतको चाहिँ।
हजुर।
जे होस् पहिलो काम मैले उहाँ दादासँग नै गरेँ। अनि त्यस पछाडि अब कुराहरू चाहिँ आइरहेको छ, तर अब त्यस्तो पक्का पक्की अब गर्ने गरी चाहिँ भनेको त्यही एउटा गीत हो।
अब तपाईँले पढाइ पनि सँगसँगै अगाडि बढाउँदै हुनुहुन्छ होइन, अब गीत सङ्गीत पनि त्यतिकै अगाडि बढाउँदै हुनुहुन्छ।
हजुर।
के थियो सोच चाहिँ, के थियो पहिलेदेखि के बन्ने भन्ने?
अब सोच चाहिँ कस्तो हुन्छ, मेरो साथीभाइको हेर्ने हो भने बचपनदेखि नै अब कोही डाक्टर बन्ने, कोही इन्जिनियर भन्ने अब त्यो मुखमा आइहाल्छ नि त सबैको।
हजुर हजुर
मलाई चाहिँ अब यो गीतमै रुचि देखेर पनि पढाइमा पनि म राम्रै नै थिएँ होइन, क्लासमा राम्रै थियो मेरो पोजिसन।
हजुर
तर पनि डाक्टर इन्जिनियर बन्छु भन्दा पनि जहिले पनि सिङ्गरै बन्छु भन्ने लाग्ने कि त्यो भित्रैदेखि।
हजुर हजुर।
अनि मैले +2 सकेर +2 साइन्समा थियो मेरो। अनि मैले इन्जिनियरिङ अब यो मेडिकल फिल्डतिर मेरो रोजाइ नै भएन क्या, रुचि सङ्गीतमा थियो।
हजुर।
अनि त्यही भएर चाहिँ अब अहिले ठिकै छ, जे चिजले मलाई आनन्द दिन्छ, जुन चिजप्रति लगाव छ म त्यही नै रोज्छु भनेर अनि अहिले चाहिँ अब म सङ्गीतमा नै हाम्रो त्रिभुवन विश्वविद्यालयको 4 वर्षको ब्याचलर्सको कोर्स चाहिँ हुने रहेछ सङ्गीतमा, अनि म त्यही गरिरहेको छु।
ए ए त्यतै गर्दै हुनुहुन्छ।
हजुर।
जस्तो गाउँघरको जीवन चाहिँ हुन्छ नि, बिहानदेखि बेलुकासम्म चाहिँ कसरी बित्छ?
हजुर। अब गाउँघरको जीवन भनेको त अब त्यही नै हो। अब यो हुन्छ नि खेतबारीकै कामहरू भए, गाई बाख्रा कुखुरा यताउता अब पाल्ने, अनि त्यही गरेरै अब त्यसरी नै दिनचर्या बितिरहेको हुन्छ यतातिर चाहिँ।
हजुर। जस्तो यो तपाईँहरूको गाउँ पनि एकदमै रमाइलो रहेछ होइन? यहाँ चाहिँ खास के के काम हुन्छ?
हजुर। यहाँ चाहिँ खास गरी हाम्रो हुने भनेको अब खेतीबालीको बेलामा धान मकै, अनि त्यसपछि गहुँ। अब गहुँ त अहिले त अब खासै रोप्ने चलन छैन, पहिला रोपिन्थ्यो।
हजुर।
आलु भयो होइन, विशेष गरी त्यो हुन्छ। अब बाख्रा कुखुरा पाल्ने, गाई पाल्ने, अब कसै कसैले अब त्यही पाल्न पनि छोडिसक्नुभयो, अब त्यो हेरेर हुन्छ।
जस्तो अरू गाउँमा चाहिँ अब बसाइसराई एकदमै धेरै हुन्छ होइन, बसाइसरेर चाहिँ अलिकति सहरतिर जाने, यहाँ चाहिँ त्यस्तो कतिको छ चलन?
हजुर। यहाँ चाहिँ बसाइँ सरेर भन्दा पनि खासमा अब गाउँघरको जुन पुर्खौली जग्गा चाहिँ भइराखेर सहरमा गएर अब कमाएर प्रगति गरेर अनि त्यहाँको हावापानी माहौलबाट चाहिँ आजित भएर होइन गाउँघर नै प्यारो रहेछ भनेर बरु उताबाट चाहिँ सरेर यता आउने प्रवृत्ति चाहिँ धेरै छ यहाँ चाहिँ।
हजुर। ए ए ए गाउँतिरै आउनुहुन्छ।
हजुर।
हुन्छ, हामी आजको यो कुराकानीमा चाहिँ तपाईँको गीतै धेरै सुन्छौँ होइन, गीतै सुनौँ।
हजुर। फुलपाती भाकेर मन कामना आयो बन्दीपुर, आयो बन्दीपुर, जुन जस्ती मायाको मन कामना के छ के छ सुर, के छ के छ सुर, तिमीलाई भाकौला मन मिल्ने मायालाई मन कामना मुटुमै राखौला। हो मन मिल्ने मायालाई मन कामना मुटुमै राखौला।
अब सायद अब यो भिडियो धेरैले पनि हेर्नुहुन्छ होला होइन, तपाईँको टिकटकमा पनि धेरैले मन पराउनु भएको छ, धेरैले अब गीतहरू पनि दिइराख्नु भएको छ भन्नुहुन्छ।
जीवन। हजुर। हजुर।
खास अवसर आए चाहिँ अब त्यस्तो गर्ने मनै छ पुरै टाइमै दिएर?
अवसर आयो भने त एकदमै। अब पहिल्यैदेखि रुचि मलाई अब सङ्गीतको विषयमा खासै थाहा थिएन कि, अब पछिल्लो समयमा चाहिँ ओहो ज्ञान भएर गाउनु र नभई गाउनु भन्ने त कति फरक हुँदो रहेछ भन्ने अहिले महसुस पनि हुन्छ।
हजुर।
अनि सङ्घर्ष अब गर्दा गर्दैको अवस्थामा छु, अनि एकदम रुचि भएको हुनाले अवसर आयो भने त पक्कै पनि गर्छु नै।
जस्तो अब तपाईँलाई सन्यासी जीवन बिताइरहनु भएको छ भन्दा पनि मिल्यो नि?
मिल्छ, मिल्छ, केही असर गर्दैन, त्यो बुझाइ गलत हो नि त हाम्रो होइन।
मिल्यो, त्यसले त खासै केही असर गर्दैन नि? हजुर हजुर।
त्यही भएर यो सन्यासी जीवनलाई म त आनन्दित जीवन भन्न रुचाउँछु। त्यही भएर।
होइन, कतिले त अब तपाईँको भोइस मन परे पनि होइन, अब ऊ त सन्यासी जीवन बिताइरहेको छ बा काम गर्दैन कि भन्ने पनि हुन्छ होला नि त।
हजुर। त्यो होइन, त्यो भने नि मैले कामलाई पनि ध्यानलाई पनि सन्तुलनमा राखेर जुन हामीले गर्छौँ नि त्यो जीवन चाहिँ सन्यासीको जीवन अथवा साधु सन्त जसरी बुझ्दा पनि भयो।
हजुर हजुर। जस्तो अब अलिकति हामीले बुझ्ने होइन, अलिकति त्यसको बारेमा नबुझ्ने मान्छेलाई चाहिँ के सोचाउँछ भने सन्यासी बनिसकेपछि चाहिँ अब एक्लै नै जीवन बिताउने हो होइन, पछि बिहेहरू गर्नु हुँदैन भन्ने पनि हुन्छ।
हजुर। हजुर।
त्यस्तो के छ खासमा चाहिँ के हो?
यसमा चाहिँ नितान्त व्यक्ति स्वतन्त्र हुन पाउँछ, उसको इच्छा हो। अब कसैलाई बिहे गर्न, घरबार गर्न इच्छा लाग्छ भने मजाले बिहे गर्न पनि पाइन्छ। मैले अघि नै भनिहालेँ, आफ्नो रुचिको विरुद्धमा गएर स्वतन्त्रतालाई मारेर चाहिँ यसो गर्नै पर्छ, यो गर्न हुन्छ हुन्न भन्ने केही पनि रोकटोक हुँदैन।
हजुर हजुर।
मलाई इच्छा लागे मैले बिहे गर्न पनि सक्छु, इच्छा लागेन भने नगर्न पनि सक्छु।
तपाईँको चाहिँ अब के छ त सोच नि?
अब मेरो सोच अब अहिले सङ्घर्ष गर्ने अवस्थामा छु, यो विषयमा अहिले अब मेरो खासै सोच छैन।
हजुर। होइन, अब तपाईँलाई धेरैले टिकटकमा हेरेर होइन त्यस्तो त हुन्छ होला नि त, म मन पराउँछु यताउता भन्ने मान्छे त टन्नै हुनुहुन्छ होला कि होइन?
हजुर। त्यो त अब सबै
ऊ चाहिँ सन्यासी बनिसकेको छ भन्ने हुँदैन भन्ने हुन्छ।
होइन, त्यो त सबैलाई हुन्छ नै होइन। अब त्यो भन्ने कुराहरू भनेको त हुँदै गर्छ।
हजुर हजुर।
अब त्यही हो, विचार मेरो हुन्छ, अब गर्ने नगर्ने भन्ने कुरा अब त्यो त्यही समयमा थाहा हुन्छ। यस्तो कुराहरू त आउँछन्,
विचार तपाईँको हुन्छ, अब जसले चाहिँ सन्यासी जीवन बिताएको छ उसले गर्दैन भन्ने जसले सोच्नुहुन्छ त्यो चाहिँ होइन।
त्यो चाहिँ होइन, त्यस्तो होइन।
हुन्छ, यस्तो जीवनमा हुन्छ नि मान्छेको दुःख सुख दुइटै हुन्छ होइन। तपाईँको जीवनमा चाहिँ त्यस्तो एकदमै दुखी भएको, त्यस्तो आँसु नै झर्ने कुनै त्यस्तो पल छ?
हजुर। दुःख त नपर्ने मान्छेको हुन्छ र होइन, तर विगतको कुरा गर्नुपर्दा त्यस्तो पल छ।
हजुर।
मभन्दा अघि चाहिँ मेरो दिदी हुनुहुन्थ्यो अरे, अनि उहाँको चाहिँ यस्तै 9-10 वर्षको उमेरमा सेतो लामखुट्टेको टोकाइबाट चाहिँ दिदी बित्नुभयो। अनि हाम्रो पहिला बसाइ काठमाडौँमा थियो होइन, मूलपानी त्यता बसाइ थियो, घर सबै कुराहरू अब बुवा मम्मीले सङ्घर्ष गरेर धेर थोर अलिकति इस्टाब्लिस नै भएर अब त्यो जीवनशैली बिताइरहेको।
ए
अनि हाम्रो चाहिँ ठ्याक्कै उल्टो भइदियो कि त्यहाँ दुःख गर्दाखेरि अब एकदम मरिमेटेर त्यो गरिसकेपछि दिदीको उपचारमा पनि अनि धेरै खर्च पनि भयो र सँगै उपचार गरेर पनि बचाउन सकिएन।
हजुर।
अनि दिदी बितेपछि एकदम अब त्यो दशा लागेको भन्ने कि ब्याड लक लागेको भन्ने, उता जोड जमात गरेको धन सम्पत्ति सबै नै स्वाहा भयो कि।
हजुर। ए
अनि त्यो इन्सिडेन्ट पत्याउनै नसकिने एउटा घटना पनि हो होइन। अनि त्यो नर्मल मान्छेले सुन्दाखेरि त एकदमै गाह्रो हुन्छ। अनि त्यो भइसकेपछि अनि त्यहाँको अब सबै कुरा नै त्यागेर होइन, उठीबास जस्तै लागेर अनि गाउँ बसाइ सर्नु पऱ्यो,
ए भनेपछि पहिले चाहिँ उतै काठमाडौँतिरै बस्नुहुन्थ्यो, पछि फेरि यता अनि गाउँ सर्नुभयो।
पछि फर्केर गाउँ आउनु परेको। अनि अब सङ्घर्ष त फेरि छँदै नै छ गाउँमा, देखिहाल्नु भयो।
तपाईँले त पछि थाहा पाउनुभयो होला होइन, यही कुरालाई लिएर बाबा मम्मी चाहिँ कतिको अहिले पनि हुन्छ नि अलिअलि चिन्ता त्यस्तो केही हुन्छ घरमा?
हजुर। चिन्ता चाहिँ बुवा मम्मीले के भन्नुहुन्छ भने त्यो घटनामा एकदमै शोकाकुल भएर पागल जस्तै भइसकेको होइन। अब एक त आफ्नो उठीबास पनि लाग्यो, छोरी पनि गुम्नु पर्यो, अनि त्यसपछि लगातै मम्मी पनि बिरामी हुनुभएछ होइन, पाठेघरको उहाँलाई रोग लागेछ।
हजुर।
अनि लगभग मम्मीको पनि अवस्था एकदमै बिग्रिसकेपछि अनि म जन्मिसकेपछि चाहिँ मम्मीको समस्या पनि निको भयो। अनि त्यसपछि बसाइ सरेर अब बसाइभन्दा नि पुर्खौली सम्पत्ति थोरै जे जति थियो यता अब थोरै गुजारा चल्ने खालको जीवनशैली चाहिँ अब अहिले छ। अनि त्यही भएर म जन्मिसकेपछि चाहिँ सम्हाल्न सक्नु भएको भनेर भन्नुहुन्छ कि आफूलाई, नत्र भने त त्यही घटनाहरू सम्झेर बारम्बार पहिले हामी सानो हुँदाखेरि पनि मलाई याद छ कि एकदमै रुनुहुन्थ्यो।
ए
जीवनमा अब कति दुःखको क्षण पनि सहनै नसक्ने कुराहरू पनि पर्छन्, सहनशीलता चाहिँ हुनुपर्ने रहेछ भन्नुहुन्छ।
त्यस्तो अब एकदमै खुसी भएको पल चाहिँ त्यस्तो केही छ?
म एकदमै खुसी हुने भनेको म गीत गाउन पाउँदा एकदम खुसी हुन्छु।
ए गीत गाउँदा एकदम खुसी हुनुहुन्छ।
हजुर, भजन गीतसँग जोडिएका जुनसुकै कुरामा पनि म एकदम खुसी हुन्छु।
तपाईँले आफैले आफैलाई चाहिँ जीवन के हो कसरी बुझ्नु भएको छ?
अब त्यो जीवन चाहिँ खासमा परिभाषा दिएर यो हो भनेर भन्दै गर्दा पनि यसलाई नजिकन चाहिँ यो के हो भनेर भन्न नसकिने रहेछ क्या। अब भर्खरै अहिले कुनै पल आइरहेको हुन्छ, फेरि त्यो बितेर होइन अर्को क्षण आइरहेको हुन्छ भनेपछि यो परिवर्तन जे जे कुराहरू भइरहेछ नि त्यसलाई चाहिँ महसुस गर्दै जानु, जिउँदै जानु नै जीवन हो भन्छु म चाहिँ।
जस्तो तपाईँहरूकै परिवारमा पनि एउटा जुन परिवर्तन भयो नि, त्यसलाई चाहिँ कसरी सोच्नुहुन्छ, कसरी लिनुहुन्छ?
हजुर। त्यो क्षणबाट चाहिँ मैले सिकेको भनेको सुखमा नमातिनु, दुःखमा नआत्तिनु होइन, जे हुन्छ राम्रैको लागि हुन्छ। अनि आफ्नो तर्फबाट राम्रो कर्म सत्कर्म गर्न आफूले छोड्नु भएन। त्यही हो, सहनशीलता चाहिने रहेछ जीवनमा। अनि यो ध्यानले पनि विशेष अब अहिले दुःख परे पनि सुख परे पनि आफू चाहिँ कसरी एडजस्ट भएर हेर्ने भन्ने कला सिकिन्छ। अनि त्यही भएर खासै गाह्रो चाहिँ छैन अहिले।
जुन अहिले तपाईँ यो ध्यानको कुरा गर्दै हुनुहुन्छ नि होइन, एक्कासी त्यहाँ पनि त केही त थियो होला र नि तपाईँ पुग्नुभयो होला नि, कि त्यत्तिकै त होइन होला?
हजुर। त्यत्तिकै त पक्कै पनि होइन होइन।
हजुर।
मलाई चाहिँ के लाग्ने भने पहिल्यैदेखि अलिकति हुन्छ नि गम्भीर स्वभावको के म चाहिँ। अनि त्यसपछि एकदम त्यो जिज्ञासा हुने हरेक कुराको। अनि यो लकडाउनको समय थियो, त्यो बेलामा अब यस्तै अब बुकहरू पढ्न मनपर्ने मलाई चाहिँ। अनि ठ्याक्कै ओशो गुरुको प्रवचन समावेश भएको एउटा किताब चाहिँ मैले फेला पारेँ। अनि त्यसमा पढ्दै गइसकेपछि अब हरेक मान्छेको जीवनमा दुःख आउँछ, हजुरले भन्नुभयो नि दुःख सुख भन्ने कुरा आउने जाने प्रक्रिया हो। तर पनि मान्छे कति नाम पद प्रतिष्ठा धन सबै थोक भइकन पनि सन्तुष्टि भन्ने चिज किन हुँदैन मान्छेमा? अनि अब हरेक कुराप्रति त्यो अरूलाई दोष दिने, दुखी भइरहने त्यो प्रक्रिया किन छ होइन? अनि के दुःख नै सबै थोक हो त भनेर त्यो समष्टिमा चाहिँ एकदम त्रासयुक्त समय थियो नि त कोभिडको समयमा।
हजुर।
अनि मेन्टल्ली पनि एकदम कति मान्छेहरू डिस्टर्ब भएको अब देखिन्थ्यो। अनि सबै प्रश्नको हल चाहिँ त्यो बुकमा मैले नपत्याउँदो पाराले पाएँ कि।
हजुर।
अनि त्यो भइसकेपछि चाहिँ बिस्तारै अनि अब बुझ्दै गएपछि अनि गुरुलाई नै मैले युट्युबमा खोज्न थालेँ। त्यसपछि उहाँले भन्नुभएको कुराहरूलाई अनि बुझ्दै जाँदाखेरि त ओहो जीवनलाई त यसरी पनि त सोच्न मिल्दो रहेछ भन्ने खालको। अनि अब सँगै झन् आनन्द बढेपछि त जे गर्दा पनि आनन्द लाग्ने कि त्यो हुन थाल्यो। अनि यसरी जोडिएको हो भन्नुपर्छ।
ए हुन्छ, हामी यतिखेर कुराकानीको अन्तिम अन्तिममा पनि छौँ होइन।
हजुर।
तपाईँलाई अब धेरै दर्शकले हेर्दै हुनुहुन्छ, उहाँहरू सबैलाई चाहिँ के भन्नुहुन्छ?
जो जतिजनाले हेरिरहनु भएको छ, यति समय धैर्य गरेर हामीलाई मलाई सुनिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद भन्न चाहन्छु। र बच्चैदेखि सङ्गीतमा धेरै धेरै नै लगाव भएर म त्यसमा चाहिँ आफूलाई एकदम 100% दिएर अब लागिरहेको व्यक्ति छु। त्यही भएर आवाज कस्तो लाग्छ के लाग्छ होइन, यो अन्तर्वार्ताको दौरानमा पनि यहाँहरूले सुनेर प्रतिक्रिया दिनुहोला, पक्कै पनि माया गरिदिनु होला, मन पराइदिनुहुन्छ हुँदैन यहाँहरूको इच्छाको कुरा हो। सबैजनालाई धन्यवाद भन्न चाहन्छु।
हुन्छ, हामीलाई पनि टाइम दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।